तलब दिनु छ 50,000, अनि क्षतिपूर्ति करोडौँ राखेपछि त त्यो मान्छेले कहाँबाट ल्याउने? पढ्दै फेरि नि त्यसै महँगो, अनि पढिसकेपछि जाहिर पनि हुँदैन, बल्ल तल्ल जाहिर पायो त्यो पनि 50,000को, अनि क्षतिपूर्ति करोडको गर्दाखेरि त हामी कहाँ बसेका छौँ? हामी यो स्वास्थ्यकर्मी चिकित्सकहरू त अर्कै ग्रहबाट आएको हो कि भन्ने हामीलाई नै अनुभूति हुन थालेको छ। भय त्रासमा त कोही पनि काम गर्दैन। तपाईँले राम्रो गर्दा गर्दा तपाईँले कुनै पनि डाक्टरले, चिकित्सकले मेरो बिमारी नराम्रो होस्, यसलाई मारौँ भनेर कुनै पनि हालतमा सोध्दैन। त्यो भवितव्य भन्छ। तपाईँले राम्रो नियतवश एकदमै राम्रो गर्दा गर्दा तपाईँले आफ्नो 100% दिँदा फेरि राम्रो गर्दा गर्दा नि तपाईँको कम्प्लिकेसन आउँछ भने त्यो कम्प्लिकेसन चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिको रूपमा हेरिन्छ र क्षतिपूर्ति भराइन्छ भने त तपाईँ चाहिँ कसरी काम गर्न सक्नुहुन्छ? हामीले योभन्दा पहिला यो 3 हप्तासम्म सम्मानीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय कानुन मन्त्री, माननीय स्वास्थ्य मन्त्री, माननीय उद्योग मन्त्री, माननीय अटर्नी जनरल र थुप्रै माननीयज्यूलाई भेटेर यसले चाहिँ स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पार्छ, मान्छे चाहिँ डर त्रासमा भएका छन्, यसरी काम गर्न सक्दैनन्, त्यही भएर यसलाई यथाशीघ्र यसको चाहिँ एक्सन चाहिँ यसको जुन भनेको छ नि यो उपभोक्ता संरक्षण ऐनमा चाहिँ यसमा विचार गरियोस्। तपाईँले यदि लापरवाही गर्नुभयो भने तपाईँलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना भन्ने त्यहाँ स्पष्ट उल्लेख गरिरहेको छ। र अनि त्यहाँबाट यदि नेपाल मेडिकल काउन्सिलले दिएको प्रतिवेदन, त्यहाँ चाहिँ विज्ञ टोली गठन हुन्छ, विज्ञ टोलीले तपाईँको केस स्टडी गर्छ, सम्बन्धित डाक्टरलाई बोलाउँछ, बिमारीको पार्टीलाई बोलाउँछ, सम्बन्धित अस्पताललाई बोलाउँछ र विज्ञ 3 अथवा 3 भन्दा बढी विज्ञ हुनुहुन्छ, उहाँहरूले त्यो केस हेरेर त्यो केसको प्रतिवेदन दिनुहुन्छ, फुल हाउसमा जान्छ, फुल हाउसले त्यसलाई पारित गर्छ र त्यो नै भन्नाले त्यसको चाहिँ प्रतिवेदन हुन्छ त्यो केसको। र तपाईँलाई त्यसमा नि चित्त बुझेन, अनुसन्धानको क्रममा त्रुटि जस्तो लाग्यो भने तपाईँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 189 अन्तर्गत तपाईँले दिन मिल्छ। त्यहाँ 5 जना सदस्य हुन्छन्। तपाईँको 48 सालबाट अहिलेसम्म दरबन्दी थपेका छन्। 48 सालमा 1300 जना थिए भने अहिले त्यो छोडेर 1100 भएको छ। र अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हजुरको लो यो दरबन्दी थप्न पर्यो भने अर्थमा ल अर्थले फेरि फर्कायो भनेपछि यो त जनताप्रति बेमानी होइन। अनि त्यहाँबाट धारा 35 मा लेखिया छ, यो नेपालको संविधानको 2072को भाग 3 को मौलिक हक र कर्तव्यको धारा 35 मा उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भने तपाईँले केही यो उनै गर्नुभएको छैन, लेख्नको लागि लेख्ने हो भने यावत चिज हुँदा हुँदा र क्षतिपूर्तिको लागि फेरि हाम्रो अलरेडी व्यवस्था छ। अहिले भने नि मैले परिच्छेद 19 मा इलाज सम्बन्धी कसुरमा दफा 139 मा यदि तपाईँले यो परिच्छेद अन्तर्गत गलत गर्नुभएको रहेछ भने क्षतिपूर्ति दिन पर्ने भनेर एकदमै उल्लेख गरेको छ। र यदि कसैको मृत्यु भएमा मृतकको परिवारलाई क्षतिपूर्ति बुझाउन पर्ने भनेर मुनासिब क्षतिपूर्ति बुझाउनु भने एकदम स्पष्ट लेखिया छ।
त्यसमा रकम उल्लेख गरेको छ कि छैन?
छैन। तपाईँले यो उपभोक्ता संरक्षण ऐनमा नि तपाईँ पढ्नुभयो भने म्याक्सिमम क्षतिपूर्ति भनेको 5 लाख छ। साधन स्रोत सबै 100% दिँदाखेरि राम्रो गर्छु भन्दा भन्दा पनि तपाईँ भवितव्य भएर केही भयो भने त्यसको नि तपाईँले पूर्ण जिम्मेवारी दिएर क्षतिपूर्ति परिवारलाई दिने, त्यो मान्छेलाई दिने भने त तपाईँ काम किन गर्न पर्यो त नि भने क्षतिपूर्ति नि अलिअलि हो र भने अब मेरो त केही पनि छैन, म कहाँबाट क्षतिपूर्ति, अनि सरकारी तलब छ 48,000 खान्छु, अनि मैले क्षतिपूर्ति कहाँबाट दिने? त्योभन्दा राम्रो त मैले कामै नगरेर राम्रो होला नि त।
बाट देशैभरको ओपिडी सेवा ठप्प पार्नु भएको छ। उपभोक्ता अदालतको कुरा आयो होइन, यो नियम कानुन के हुनुपर्थ्यो? यो तपाईँहरूको संस्था हुँदाहुँदै यता अदालतबाट जुन निर्णय गर्ने अवस्था आइलाग्यो र यो अलिकति सुन्दा पनि त्रसित हुने किसिमको एमाउन्ट जो घोषणा गरिएको छ, यति ठुलो चाहिँ एमाउन्ट घोषणा गरेर जुन उपभोक्ता अदालतले फैसला गरेको छ, त्यहाँ हुनुपर्ने विज्ञ तपाईँहरूलाई पनि बाइकट गरेर पनि कतिपय मुद्दाहरू त्यहाँ पुगेको भन्ने कुराहरू छ। यी यावत लगायत के कस्ता कुराले गर्दाखेरि चाहिँ यो आम देशैभरिको सर्भिस ठप्प गर्नुपर्ने अवस्था आइलाग्यो, हामीलाई जानकारी गराउनुहोस् न।
हामीले 3 हप्तादेखि यो जब समस्या आउला जस्तो भएको थियो र हामीले चाहिँ सम्बन्धित ठाउँमा यो आउनुभन्दा पहिले सम्बन्धित ठाउँमा हामीले यसको चाहिँ ध्यान आकर्षण गरिसकेका थियौँ। हालाकि त्यसपछि फैसला भएपछि त झन् हामी एकदमै सक्रिय रूपमा यो यसरी भयो भने यसले चाहिँ यो हेल्थ सेक्टरै कोल्याप्स गरिदिन्छ, किनकि यसरी चाहिँ कोही पनि काम गर्न सक्ने वातावरण हुँदैन। जुन भय त्रासमा त कोही पनि काम गर्दैन। तपाईँले राम्रो गर्दा गर्दा तपाईँले कुनै पनि डक्टरले, चिकित्सकले मेरो बिमारी नराम्रो होस्, यसलाई मारौँ भनेर कुनै पनि हालतमा सोध्दैन। तपाईँको त्यो एउटा जो कोहीले, जो डक्टरले, जो चिकित्सकले, जो स्वास्थ्यकर्मीले नि आफ्नो बिरामीलाई कसरी हुन्छ राम्रो हुन्छ, त्यो बिमारीले नै तपाईँको बारे भनेर उहाँहरूले नै तपाईँको रोजीरोटी चलाउने हो भनेपछि उहाँहरू त हाम्रो भगवानै हो। भनेपछि यस्तो परिस्थितिमा तर तपाईँको कस्तो हुन्छ, मानव शरीर हो, तपाईँले भने जस्तो ठ्याक्कै 2 + 2 4 हुँदैन। तपाईँले कतिलाई राम्रो गर्नुहुन्छ त्यही औषधिले, कतिलाई साइड इफेक्ट हुन्छ। तपाईँले अपरेसन गर्नु भने धेरैलाई केही पनि हुँदैन, कोही कोहीलाई कम्प्लिकेसन हुन्छ त्यही अपरेसनले। भनेपछि तपाईँलाई जुन चाहिँ त्यो भवितव्य भएछ, तपाईँले राम्रो नियतवश एकदमै राम्रो गर्दा गर्दा तपाईँले आफ्नो 100% दिँदा फेरि राम्रो गर्दा गर्दा नि तपाईँको कम्प्लिकेसन आउँछ भने त्यो कम्प्लिकेसन चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिको रूपमा हेरिन्छ र क्षतिपूर्ति भराइन्छ भने त तपाईँ चाहिँ कसरी काम गर्न सक्नुहुन्छ? तपाईँ त काम गर्न सक्नुहुन्न। तर अनि तपाईँको अमाउन्ट सुन्दाखेरि नि तलब दिनु छ 50,000, अनि क्षतिपूर्ति करोडौँ राखेपछि त त्यो मान्छेले कहाँबाट ल्याउने? पढ्दै फेरि नि त्यसै महँगो, अनि पढिसकेपछि जाहिर पनि हुँदैन, बल्ल तल्ल जाहिर पायो त्यो पनि 50,000को, अनि क्षतिपूर्ति करोडको गर्दाखेरि त हामी कहाँ बसेका छौँ? हामी यो स्वास्थ्यकर्मी चिकित्सकहरू त अर्कै ग्रहबाट आएको हो कि भन्ने हामीलाई नै अनुभूति हुन थालेको छ। त्यही भएर हामीले उहाँहरूलाई, सम्मानित जीवहरूलाई, हामी नि यही देशको मान्छे हौँ, हामी नि हजुरहरूलाई थाहा होला तलब कति हुन्छ भने, हजुरहरूको तलब यदि सरकारी हुनुहुन्छ भने हाम्रो नि सरकारी तलब उति नै हुन्छ। त्यही भएर हजुरले नि कहिलेकाहीँ हेर्ने कि कहिलेकाहीँ आफूलाई नि यसो उजा त्यो कसो भने पे स्केल हेर्दाखेरि हजुरलाई नि थाहा हुन्छ। त्यही भएर त्यत्रो दिन सकिँदैन। र अनि तपाईँले त्यत्रो दिन सकेपछि त तपाईँ डर हुन्छ, त्रास हुन्छ। तपाईँको त्रासमा त तपाईँले राम्रोसँग उपचार गर्न नि सक्नुहुन्न, त्रास भएपछि तपाईँले त्रुटि गर्ने सम्भावना झन् धेरै हुन्छ। भनेपछि यस्तो डरको बेलामा चाहिँ तपाईँले चाहिँ उपचार राम्रो गर्न सक्नुहुन्न भनेपछि हामीले बिमारीको मध्यनजर गरेर हामीले उहाँलाई कति हाम्रो कस्तो हुन्छ भने राम्रो गर्न सकिएन भने नराम्रो नि गर्दैनौँ, गर्नुहुन्न भन्ने हाम्रो चाहिँ प्रमुख धर्म हो। त्यही भएर त्यो धर्म अपनाएर चाहिँ हामीले चाहिँ यो सेवा चाहिँ उहाँहरूको लागि चाहिँ बाध्य भएर बन्द गर्न पर्यो। किनकि हामीले योभन्दा पहिला यो 3 हप्तासम्म सम्मानीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय कानुन मन्त्री, माननीय स्वास्थ्य मन्त्री, माननीय उद्योग मन्त्री, माननीय अटर्नी जनरल र थुप्रै माननीयज्यूलाई भेटेर यसले चाहिँ स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पार्छ, मान्छे चाहिँ डर त्रासमा भएका छन्, यसरी काम गर्न सक्दैनन्। त्यही भएर यसलाई यथाशीघ्र यसको चाहिँ एक्सन चाहिँ यसको जुन भनेको छ नि यो उपभोक्ता संरक्षण ऐनमा चाहिँ यसमा विचार गरियोस् र यसलाई चाहिँ तपाईँहरूले हामीले मिलेर कसरी राम्रो हुन्छ। हामीले यो भन्न खोजेन कि हामीलाई अदालत लानै हुँदैन भनेर। हाम्रो लागि नेपाल मेडिकल काउन्सिल पनि छ, हामीलाई हाम्रो आचरण पनि हेर्छ त्यहाँ। हामीले गरेको उपचारमा यदि केही त्रुटि गल्ती भयो भने उहाँहरूले नै हामीलाई सजग गरेर हाम्रो लाइसेन्ससम्म सस्पेन्ड गरेर कारवाही गरिन्छ। अहिले नयाँ संशोधन भएर आएको छ कि क्षतिपूर्ति भराउने ऐन पनि बनिसकेका छ। र होइन नेपाल मेडिकल काउन्सिलमा नि चित्त बुझ्दैन भने तपाईँ जिल्ला अदालत जान सक्नुहुन्छ, उच्च अदालत जान सक्नुहुन्छ अनि सर्वोच्च अदालत जान सक्नुहुन्छ। तर तपाईँलाई न्याय दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने प्याकेजमा न्याय दिन्छ। तपाईँले यो कारणले लापरवाही गर्नुभएको थियो, त्यसमा हजुरको मुलुकी अपराध संहिता 2074 को परिच्छेद 19 को इलाज सम्बन्धी कसुरको दफा 232 मा तपाईँको लापरवाही छ। तपाईँले यदि लापरवाही गर्नुभयो भने तपाईँलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिमाना भन्ने त्यहाँ स्पष्ट उल्लेख गरिरहेको छ। र अनि त्यहाँबाट यदि नेपाल मेडिकल काउन्सिलले दिएको प्रतिवेदन, त्यहाँ चाहिँ विज्ञ टोली गठन हुन्छ, विज्ञ टोलीले तपाईँलाई तपाईँको केस स्टडी गर्छ, सम्बन्धित डाक्टरलाई बोलाउँछ, बिमारीको पार्टीलाई बोलाउँछ, सम्बन्धित अस्पताललाई बोलाउँछ र विज्ञ 3 अथवा 3 भन्दा बढी विज्ञ हुनुहुन्छ, उहाँहरूले त्यो केस हेरेर त्यो केसको प्रतिवेदन दिनुहुन्छ, फुल हाउसमा जान्छ, फुल हाउसले त्यसलाई पारित गर्छ र त्यो नै भन्नाले त्यसको चाहिँ प्रतिवेदन हुन्छ त्यो केसको। र तपाईँलाई त्यसमा नि चित्त बुझेन, अनुसन्धानको क्रममा त्रुटि जस्तो लाग्यो भने तपाईँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 189 अन्तर्गत तपाईँले दिन मिल्छ। त्यहाँ 5 जना सदस्य हुन्छन्। 5 जना सदस्य चाहिँ नेपाल मेडिकल काउन्सिलले तोकेको विज्ञ संयोजक, नेपाल सरकार स्वास्थ्य सेवाको 11औं तहको विज्ञ सदस्य र महान्याधिवक्ताले तोकेको सह न्यायाधिवक्ता सदस्य, गृह मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको सदस्य एकजना र उपभोक्ताबाट स्वास्थ्यमा ज्ञान हासिल गर्नुभएको मन्त्रालय तोकेको एकजना। भनेपछि उहाँहरूले त्यो अनुसन्धानलाई हेरेर यदि त्रुटि अथवा केही भेटेमा सिधै सरकारी वकिलको कार्यालयमा मुद्दा चलाउन पठाउनुहुन्छ। भने यावत चिज हुँदा हुँदा र क्षतिपूर्तिको लागि फेरि हाम्रो अलरेडी व्यवस्था छ। अहिले भने नि मैले परिच्छेद 19 मा इलाज सम्बन्धी कसुरमा दफा 139 मा यदि तपाईँले यो परिच्छेद अन्तर्गत गलत गर्नुभएको रहेछ भने क्षतिपूर्ति दिन पर्ने भनेर एकदमै उल्लेख गरेको छ। र यदि कसैको मृत्यु भएमा मृतकको परिवारलाई क्षतिपूर्ति बुझाउन पर्ने भनेर मुनासिब क्षतिपूर्ति बुझाउनु भने एकदम स्पष्ट लेखिया छ।
त्यसमा रकम उल्लेख गरेको छ कि छैन?
छैन। तपाईँले यो उपभोक्ता संरक्षण ऐनमा नि तपाईँ पढ्नुभयो भने म्याक्सिमम क्षतिपूर्ति भनेको 5 लाख छ। र तपाईँको क्षतिपूर्ति गर्दाखेरि नि तपाईँको मार्केट स्टडी गर्नुहुन्छ तपाईँ जहाँ पनि, न त तपाईँलाई पुलिसले त यहाँ 1 लाख लिए नि हुन्छ, 5 लाख लिए नि हुन्छ। तपाईँले चाहिँ यदि तपाईँ लाइसेन्स होल्डर हो र कसैको ज्यान गएमा, गाडीले दुर्घटना भएमा तपाईँले 5 लाख क्षतिपूर्ति तिर्नुहुन्छ। त्यही भएर त भने, नत्र त तपाईँले त भन्नुपर्थ्यो नि उसको परिवार हुन्छ होला, उसको के हुन्छ होला, 2 करोड दिन पर्यो। यो त इलाज गर्दाखेरि तपाईँले आफ्नो सिप साधन स्रोत सबै 100% दिँदाखेरि राम्रो गर्छु भन्दा भन्दा पनि तपाईँ भवितव्य भएर केही भयो भने त्यसको नि तपाईँले पूर्ण जिम्मेवारी दिएर क्षतिपूर्ति परिवारलाई दिने, त्यो मान्छेलाई दिने भने त तपाईँ काम किन गर्न पर्यो त नि भने, क्षतिपूर्ति नि अलिअलि हो र भने। अब मेरो त केही पनि छैन, म कहाँबाट क्षतिपूर्ति, अनि सरकारी तलब छ 48,000 खान्छु, अनि मैले क्षतिपूर्ति कहाँबाट दिने? त्योभन्दा राम्रो त मैले कामै नगरेर राम्रो होला नि त।
यो क्षतिपूर्ति चाहिँ सम्बन्धित डाक्टरतिर सोझिने हो कि हस्पिटलतिर सोझिने हो, के हो यो खास वास्तविकता के छ?
त्यही भएर हजुरले त्यही भएर कार्यविधि बनाउन पर्यो। तपाईँको चाहिँ के गर्दा कसो हुने, मिनिमम कति क्षतिपूर्ति, म्याक्सिमम कति क्षतिपूर्ति, र कोही मान्छेले हो गलतै भएछ क्षतिपूर्ति दिलाउन पर्छ भने सपोज मानौँ 50 किलो एक बोरा तपाईँले सिमेन्ट किन्न 50 बोराको एक बोराको 50 किलोको सिमेन्ट किन्न भने त्यहाँ चाहिँ भन, तर तपाईँले 5 लाख अथवा त्योभन्दा माथिको क्षतिपूर्ति दाबी गर्नुहुन्छ भने त्यहाँ बिगो नै राख्ने चलन गरिदिन पर्यो। मानव तपाईँले त्यसै मेरो मानमर्दन गर्न छ भने कमसेकम त्यो क्षतिपूर्ति भरि पाऊँ भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ एउटा चाहिँ बिगो राख्न छ भने तपाईँले निरीह तालमा मलाई क्षतिपूर्ति त्यसै भर्न लाउन छ भने कि त्यो अदालतलाई जानु पर्यो त्यो पैसा, कि मलाई आउनु पर्यो। तपाईँको यो क्षतिपूर्ति भराउँदाखेरि यसरी यो च्याउ सल्क्या चाहिँ किन सल्किए, फेरि क्षतिपूर्ति नै 8 करोड 5 करोडको क्षतिपूर्ति मागे हुन्छ। त्यसमा ल मानव त जिल्ला अदालतमा गएर उच्च अदालतमा सर्वोच्च आएर त्यो क्षतिपूर्ति भर्या छन् र, किनकि त्यहाँ दस्तुर लाग्छ। क्षतिपूर्ति भर्दाखेरि दस्तुर लिन्छ न्यायिक। त्यसै तपाईँले अरूलाई दुःख दिनलाई क्षतिपूर्ति भर्याएर छ भने त तपाईँले जसलाई दुःख दिनलाई भरेको हो त्यसले पाउँछ त्यो, अथवा अदालतले पाउँछ, उसले पाउँदैन, पैसा फिर्ता पाउँदैन। यहाँ त केही गर्नै पर्दैन, 5 करोड 8 करोड 10 करोड उस्तै पऱ्यो भने 1 अरब। यदि सरकारी संस्थाले, अब त सरकारी संस्था नि परिरहेछन्, पऱ्यो भने नेपालको पुरै बजेट त क्षतिपूर्तिमा जान्छ। त्यही भएर यस्तो कुराहरूमा नेपाल सरकार चनाखो हुनपर्छ, आफ्नो देश अनुसार माटो अनुसार क्षतिपूर्ति भराउने व्यवस्था गर्नुपर्छ। कुनैको होडबाजीमा आउँदा कुनैलाई हिरोइजम गराउनलाई चाहिँ मैले कल्पना गरे भन्दा बढी पैसा दिएर म चाहिँ एकदमै ठुलो हुन्छु भन्यो भने त्यो गलत हो। हालाकि मैले चाहिँ कुनै अदालतको निर्णयलाई अपहेलना गरे होइन, त्यो निर्णय मैले सिरोपर मान्छु, तर मैले त्यसलाई कसरी चुनौती दिन्छु भने म उच्च अदालत गएर त्यसलाई चाहिँ त्यो निर्णयको, त्यो फैसलाको उप म उच्च अदालत जान्छु, मैले मान्दिनँ भनेको छैन, हामी मान्छौँ।
यो जुन यो कुरा उठ्यो, जुन बिटवाइज अदालतको पनि कुरा उठ्यो, अब यहाँ उपभोक्ता अदालत होला, भोलि अर्को अदालत होला होइन, अर्को त्यहाँ विज्ञको होइन, त्यो पनि हुनुपर्ने।
मैले अहिले नै भनिहालेँ, तपाईँको यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा तपाईँको दफा 189मा पहिला 3 जनाको समिति गरेको थियो। यस्तै हेर्नेमा तपाईँको महाधिवक्ताले तोकेको सह न्यायाधिवक्ता अध्यक्ष र दुईटा चाहिँ नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीका 2 जना सदस्य। तर 75 सालमा यसमा ऐन थपियो, दफा 3 थपिया छ। त दफा 3 के को क्षेत्रमा थपियो भने यो स्वास्थ्य र चिकित्सकीय क्षेत्रमा थपियो, किनकि यो हेर्ने दृष्टिकोण फरक हुन पर्दो रहेछ भनेर हाम्रो त नजिरै बनिसकेको छ क्या। पहिल्यै यसमा यस्तो समस्या भएको कारणले त्यसरी थपेको। त्यसमा के थप्यो अहिले भने मैले 5 जना, एउटा नेपाल मेडिकल काउन्सिलले तोकेको विज्ञ संयोजक र अनि त्यहाँबाट नेपाल सरकारको स्वास्थ्य सेवामा कार्यरत 11औं तहको विज्ञ सदस्य, महान्यायाधिवक्ताले तोकेको सहन्यायाधिवक्ता सदस्य, गृह मन्त्रालयले तोकेको नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको सदस्य र उपभोक्ताबाट यो स्वास्थ्य जानेको मान्छे मन्त्रालयले तोकेको एकजना। भनेपछि नजिरै बनिसकेको छ कि यसलाई हेर्नु त। तर तपाईँको अहिले उपभोक्ता अदालतमा 3 जना हुनुहुन्छ, अध्यक्ष चाहिँ जिल्ला न्यायाधीश, दुईटा चाहिँ उपसचिव चाहिँ सदस्य हुनुहुन्छ। भनेपछि त हामीले पहिले इस्ट्याब्लिस भएको नजिर यो संहितैमा छ, 2075मा यसको ऐन थपिएको छ भनेपछि त तपाईँले त कति कुराहरू त मनन गर्न पर्यो नि। कति चिजलाई एकै ठाउँमा राखेर वस्तु बेच्या चाहिँ गरेर मलाई वस्तु, मैले बिमारी हेरेको मलाई वस्तु बेच्या चाहिँ गरेर चाहिँ व्यापारी बनाउनु भने त त्यसले रिजल्ट त राम्रो दिँदैन। त्यही भएर तपाईँले हेर्ने नजरिया फरक गर्नु, सबै थोकलाई एउटै बास्केटमा राखेर हेरियो भने त्यसले रिजल्ट गलत दिन्छ।
अब यो तपाईँहरूले विरोध स्वरूप जुन कालोपट्टि पनि बाँधिराख्नु भएको छ होइन, अनि अब यो आन्दोलनको चाहिँ अब सरकारले आज त ठप्प भयो, अब फेरि भोलि पनि यो कन्टिन्यू जाने हो कि स्वरूप परिवर्तन गर्नुहुन्छ कि कसरी अगाडि बढ्नु?
यता सुन्नुहोस्, हामीले बाध्यता भएर बिरामीको लागि आन्दोलन गरेको, यो बिमारीले गुणस्तरीय सेवा पाउनुपर्छ भनेर, बिमारीको नैसर्गिक अधिकार हो गुणस्तरीय सेवा पाउने, त्यसमा हामी कदापि चुक्दैनौँ। र मैले गुणस्तरीय सेवा दिन नसक्ने भएपछि त मैले त मेरो सेवा त बन्द गर्न पर्यो, किनकि म त्यो हालतमा छैन। गुणस्तरीय सेवा दिन सक्ने स्थितिमा म नभएपछि मेरो संविधानले दिएको जुन गुणस्तरीय सेवा दिन पर्ने, मैले गुणस्तरीय सेवा मेरो बिमारीलाई दिन सक्ने स्थितिमा म नभएपछि के गर्नु पर्यो? सेवा बन्द गर्न पर्यो। र सम्बन्धित निकायले जसले यसलाई हल गर्न सक्ने छ उहाँहरूले यसको सम्बोधन गर्न पर्यो। हामीले 3 हप्ता भयो भने थाक्यौँ र बिरामीकै लागि भए नि बन्द गर्नुपर्छ भनेर हामीले बन्द गरेको हौँ।
यो यसरी पनि चित्रण गरिएको छ कि जो अहिले तपाईँहरूले बन्द गर्नुभयो त्यो पनि बिरामीलाई नै इम्प्याक्ट पर्यो। अब भोलि यही कानुन निरन्तरता गयो भने त भोलि डाक्टरले पनि पेसागत सुरक्षा खोज्ने होला, अनि त्यो गर्दाखेरि प्राइभेट हस्पिटलले वा सरकारले पनि म भोलि कुनै रिस्कमा परिहाल्छु कि भनेर फेरि शुल्क चाहिँ बिरामीलाई नै बढ्ने, मार चाहिँ बिरामीलाई नै पर्छ भन्ने हिसाबले नि हेरेको छ। यो कतिको जायज छ?
त्यो त 100% हो। अहिले भने नि मैले कहाँबाट बेचेर ल्याएर दिने हो, मेरो त केही पनि छैन, मैले कहाँबाट लिएर दिने? म जस्तो मान्छेले त प्र्याक्टिसै गर्न छोड्नु पऱ्यो, किनकि मलाई चाहिँ यदि तपाईँको चाहिँ उपभोक्ता अदालत गएर क्षतिपूर्ति तिर्न पऱ्यो भने त मैले कहाँबाट ल्याएर तिर्ने, म त सक्दिनँ। भनेपछि त मैले त त्यही बिमारीबाट भनेपछि आखिरी सबभन्दा मर्का कसलाई पऱ्यो भने बिरामीलाई पऱ्यो। अनि त्यहाँबाट तपाईँले टाउको दुखेर आउनु भने म तपाईँलाई सिटी स्क्यान देखेर एमआरआईदेखि लिएर टाउकोबाट पैतालासम्म के के टेस्ट हुन्छ सब गर्छु, सब रगत जान्छु, तपाईँलाई जाँच्नै नपर्दा फेरि नि सामान्य टाउको दुखाइ भने त तपाईँको सामान्य 70% मान्छेलाई त्यसरी नै टाउको दुख्छ। भनेपछि केही गर्नै नपर्नेमा हिस्ट्री मात्र लिएर तपाईँलाई सामान्य औषधि दिएर अथवा तपाईँलाई सल्लाह सुझाव दिएर ठिक हुने चिजमा नि मैले तपाईँको लाखौँ खर्च गरिदिन्छु भने त त्यो मर्का कसलाई पर्यो? तपाईँलाई पर्यो। म त सेफ प्र्याक्टिस गर्छु भनेपछि त त्यसको जिम्मेवारी को लिने भनेपछि त यदि मैले चाहिँ तपाईँलाई नगरे बापत सबै जिम्मेवारी मैले लिन पर्ने भएपछि त मैले तपाईँबाट असुल गर्छु त। यसले चाहिँ तपाईँको यो स्वास्थ्य सेवा चाहिँ धराशायी बनाउँछ र हामीले जुन मर्मले हामीले सेवा दिन पर्ने हो नि त्यो हामी सेवा दिन वञ्चित हुन्छौँ र त्यसको मर्का चाहिँ आम जनतालाई पर्छ। त्यही भएर यस्तो चिजहरू चाहिँ गर्दाखेरि कति चिजहरू संवेदनशील चिज हुन्छ, संवेदनशील चिजलाई हेर्ने चाहिँ छुट्टै दृष्टिकोण राख्नुपर्छ र छुट्टै नियम ऐन कानुन बनाउन पर्छ। त्यही कारणले मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा तपाईँको दफा 189मा दफा 3 थपिएको हो 2075 सालमा, एक वर्षपछि। त्यसलाई नजिर पनि मान्न पर्यो नि त।
अब यो अलिकति हाम्रो तर्फबाट पनि बुझाउन नसकिएको हो कि जस्तो लाग्छ। अब यो पछिल्लो प्र्याक्टिस हेर्दाखेरि बच्चा जन्मिनेदेखि लिएर हामीले त्यसै गरी ग्रुम गरेका छौँ, हस्पिटलमै जाउँ, हस्पिटलमै सुरक्षित हुन्छ भनेका छौँ र अन्तिम बिन्दु मान्छे चाहिँ मृत्यु हुँदासम्म पनि हस्पिटलमा गयो भने पेनफुल कम्तीमा विभिन्न किसिमको रोगबाट चाहिँ पीडित मान्छेहरू हस्पिटल पुग्छ। त्यो पनि कोही अन्तिम अवस्थामा पुग्छ, कोही चाहिँ अब त्यो विभिन्न अवस्थामा पुग्छ। त्यो पुग्दै गर्दाखेरि कोही मान्छे बाटोमा पनि मर्छ, कोही मान्छे हस्पिटलमा पुगेर मर्छ। त्यो सबैलाई लापरवाहीको केन्द्रमा लगेर हालिन्छ। अब धेरैजसो अहिले हामीले देखेको, हामीले भोगेकोमा चाहिँ के छ भने बिरामी हस्पिटलमा पुग्यो, त्यसपछि डाक्टरले विभिन्न कारणले, व्यस्तताको कारणले हेर्न भ्याएन वा कतिपय केसमा चाहिँ एक थोकको अपरेसन गर्नुपर्ने अर्को थोक पनि भएको अवस्था चाहिँ सार्वजनिक भएको छ। त्यो लगायत सरसर्ती हेर्दाखेरि कन्ट्रोभर्सीमा आउने, आम जनताले आक्रोशमा आउने भनेको चाहिँ डाक्टरले हेरेन मान्छे मऱ्यो भन्ने टाइपले चाहिँ लापरवाही भयो भनेर चाहिँ गरिएको देखिन्छ अहिलेसम्म। यहाँहरू त दैनिक त्यसको भुक्तभोगी हुनुहुन्छ। यहाँहरूको हिसाबले हेर्दाखेरि अलिकति जनचेतना पनि पुर्याउन नसकेर पनि यो अवस्था आइपुगेको हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब त्यो चाहिँ अवश्य लाग्छ। तपाईँले अहिले भन्नुभयो नि लापरवाही भनेर, जुन तपाईँले एउटा चिज गर्न परेमा अर्को चिज भनेर त्यसलाई हेलचक्राइ भन्छ। तपाईँको त्यो हेलचक्राइ चाहिँ तपाईँको उसमा हजुरको चाहिँ 231मा पर्छ। 231मा पर्दाखेरि तपाईँको कसैको हेलचक्राइ भएर कसैको मृत्यु भयो भने जन्मकैद हुन्छ, हैन? त्यो छ, त्यो व्यवस्था छ, हैन? तपाईँको चाहिँ यदि कसैलाई बदनियतपूर्वक उपचार गर्नु भने तपाईँको त्यस्तो भयो भने तपाईँलाई त्यही अनुसार हुन्छ। तपाईँलाई हेलचक्राइ, लापरवाही, बदनियत भने चाहिँ तपाईँले यो चाहिँ कानुनी चिज हो, यो अदालतले निर्णय गर्ने चिज हो यो शब्दहरू। त्यही भएर हामीले त्यो कानुनलाई विश्वास गर्छौँ हजुरको। त्यही भएर जुन यो मुलुकी अपराध संहिता इलाज सम्बन्धी कसुर जुन परिच्छेद 19मा छ त्यो अनुसार हामीले मान्दैनौँ भनेकै छैन, हामीले मानिराखेका छौँ, मान्ने नै छौँ। हामी यो देशमा बसेपछि हामी नियम कानुन मान्छौँ। तर हजुरले भने जस्तो हामीले म्यासेज चाहिँ डिस्मिनेट गरेका छौँ भन्दाखेरि यो हाम्रो मात्रै दायित्व होइन कि नेपाल सरकारको पनि दायित्व हो। हालाकि तपाईँले बिर्सिनु भएन होला, आजभन्दा 6-7 महिना पहिला हामीले देश दौडा गरेका थियौँ। यही चाहिँ पूर्व मेचीबाट महाकाली, तराईबाट पहाडसम्म, हजुरको चाहिँ जनकपुरबाट जुम्लासम्म हामीले चाहिँ यो यही स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 प्रचार प्रसार, तर साथै यो मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रचार प्रसारमा राखेका थियौँ। र हामीले त्यहाँ सबै ठाउँमा चाहिँ भन्दाखेरि लास्टमा फिडब्याक लिँदाखेरि त्यो चाहिँ फिडब्याक नि सम्बन्धित ठाउँमा पुऱ्याएको थियौँ। र यो अस्पतालमा एउटा चाहिँ हजुरको कम्प्लेन एउटा राख्न पर्यो, सोधपुछ राख्न पर्ने, अनि सम्पर्क मान्छे राख्न पर्यो। सपोज मलाई असन्तोष भयो अरे, कहाँ गएर उजुरी दिने भने त त्यो सम्बन्धित ठाउँले जनाउँछ। र मलाई चाहिँ अब रिफर गर्न पर्यो अरे, रिफर डक्टरले त एक थोक भन्नुला, मैले कहिलेकाहीँ नबुझौँला, किनकि सबै शिक्षित मान्छे त हुँदैनन् हाम्रो देशमा। भनेपछि कोही मान्छे त्यहीँको गाउँको हुनुहुन्छ भने कमसेकम त्यो चाहिँ सल्लाह दिने केन्द्रमा चाहिँ तपाईँको त्यही मान्छे हुन्छन्, उहाँहरूले उहाँलाई अलि धेरै समय दिएर तपाईँको यस्तो भएको यसरी जाने भन्नाले यस्तो चिजहरू चाहिँ निर्कोल गर्न सकिन्छ। जुन बिरामी र चिकित्सक अथवा स्वास्थ्यकर्मी बिचमा भएको त्यो दूरी हुन्छ नि, त्यसलाई साँघुरो बनाउन सकिन्छ। तर त्यो हामीले नेपाल सरकारलाई भनिसकेका छौँ। र नेपाल सरकार यतिसम्म बेमान छ कि हजुरको चाहिँ अचम्म लाग्छ कि नेपालको संविधान 2072 को भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा हजुरको धारा 51मा जमा नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा 9 नम्बर बुँदामा स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धान जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको सङ्ख्या वृद्धि गर्दै जाने। तपाईँको 48 सालबाट अहिलेसम्म दरबन्दी थपेका छन्। 48 सालमा 1300 जना थिए भने अहिले त छोडेर 1100 भएको छ। र अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हजुरको लो यो दरबन्दी थप्न पर्यो भने अर्थमा ल अर्थले फेरि फर्कायो भनेपछि यो त जनताप्रति बेमानी होइन। अनि त्यहाँबाट धारा 35मा लेखिया छ, यो नेपालको संविधानको 2072 को भाग 3 को मौलिक हक र कर्तव्यको धारा 35मा उपधारा 1मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भने तपाईँले केही यो उनै गर्नुभएको छैन, लेख्नको लागि लेख्ने हो। तपाईँले यो संविधान बनाउने विधायकहरूले तपाईँले संविधान मात्रै बनाउने हो कि त्यसको कार्यान्वयन पक्षतिर पनि जाने हो? तपाईँले कार्यान्वयन पक्षमै नजाने अनि दोष चाहिँ अर्को वर्गलाई थपिदिने, अनि नभई नभई त्यहाँ त एउटा थियो, अब अर्को अङ्ग आयो, देशको अर्को अङ्गले नि के गर्यो भने एउटा वर्गलाई चाहिँ दोषी करार गरिदियो।
टार्गेट
र अहिले हाम्रो र हामी जनता र बिरामीमा हामीमा सम्बन्ध राम्रो हुँदै गर्दाखेरि अचानक यो वज्रपात यस्तो निर्णय आएपछि मान्छेले के सोध्छ, यही जनता त हो नि, यी डाक्टरहरू स्वास्थ्यकर्मीले लुट्या छन्, अस्पतालले लुट्या रहेछ, हामी गरिब भएको यिनीहरूकै कारणले रहेछ भनेर मान्छेमा आक्रोश आउँछ। त्यही आक्रोश फलस्वरूप हजुरको 3 दिन पहिला चाहिँ दाङमा चाहिँ चिकित्सकमाथि गम्भीर हातपात भएको छ। भनेपछि हामीले राम्रो समाज बनाउनको लागि हामीबाटै सुरुवात गर्नुपर्छ। तपाईँको निर्णयले गर्दाखेरि हाम्रो समाज चाहिँ आक्रान्तित बनाउनुहुन्छ भने सायद तपाईँको निर्णयप्रति नि गम्भीर रूपमा हेर्न पर्ने हुन्छ।
यहाँहरूको अब आन्दोलनको स्वरूप कतातिर जान्छ? सरकारले सुनवाई गरेन भने यसरी ठप्प गरेर जानुहुन्छ कि अरू स्वरूप परिवर्तन गर्नुहुन्छ?
होइन, यस हामीले अहिलेसम्म भन्दा भन्दा नि हामीले थाकेर जनताको स्वास्थ्यको गुणस्तरको स्वास्थ्यको ख्याल गरेर यो कदम चाल्न बाध्य भएको। अब यतिमा नि सुनेन भने त निरन्तर अझै सशक्त रूपमा जाने होला नि त। तपाईँ कुनै गन्तव्यमा पुग्नको लागि त्यो गन्तव्य त छोड्नुहुन्न होला।
अहिले चाहिँ
यदि हाम्रो गन्तव्यमा अब यो बन्द छ भनेपछि त हामी त यो गन्तव्य त पछ्याइराख्छौँ त नपुगिन्जेलसम्म, भनेपछि पुर्याइदिने काम कसको? सम्बन्धित मान्छेको। सम्बन्धित निकायले नै जनताप्रति उत्तरदायित्व नभइकन कानमा तेल राख्छ भनेपछि त त्यो त उहाँहरूको गल्ती हो नि त। जनताले उहाँहरूलाई खबरदारी गर्नु पर्यो। उहाँहरूले संविधानमा यस्तो यस्तो कुरा लेख्न छ र त्यसको चाहिँ कार्यान्वयन चाहिँ 0 अथवा 1% भएछ भनेपछि त त्यसको जवाफदेहिता कसले गर्ने?
सरकारले दिनु पर्यो।
सम्बन्धित सरकारले दिन पर्यो। अब सरकार जाग्न पर्यो र जनताले सरकारलाई, सुत्या सरकारलाई उठाउन पर्यो। एक कुम्भकर्ण सरकार उठ्नुहोस् भन्न पर्यो र हाम्रो गुणस्तरीय स्वास्थ्यको अधिकार हाम्रो नैसर्गिक अधिकार हो, हामीले पाउन पर्छ। र अनि त्यहाँबाट यसरी गइयो भने जुन डर त्रासले चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई डर त्रास देखाएर हामीलाई उपचार गर्न सक्दैनन्, गुणस्तरीय सेवा हामीले पाउँदैनौँ, त्यही भएर यो चाहिँ बन्द गरिन पर्यो भनेर उहाँहरूले नै आवाज उठाइदिनु पर्यो। तपाईँको जुन यो ऐन बसेको छ, ऐन बसे यो बास्केट ऐन जुन तरिकाले सेवा भनेको कानुनी, चिकित्सा, इन्जिनियरिङ, शिक्षा, तपाईँको चाहिँ खानेपानी, यातायात, टेलिफोन लगायतको सबै चिजलाई एकै ठाउँमा सेवा भनेर राखेको छ नि, त्यसलाई छुट्याउन पर्छ भन्ने हाम्रो मूलभूत माग पनि हो। र तपाईँले पेसावर सबै इन्जिनियरिङ भयो, कानुनी भयो, तपाईँ शिक्षा भयो, चिकित्सा, स्वास्थ्य भयो, यी पेसाहरूको आफआफ्नो काउन्सिल छ। यी मर्यादित पेसा हुन्। नेपाल सरकारले यिनीहरूलाई अनुगमन गर्नको लागि चाहिँ सम्बन्धित परिषद काउन्सिल खोलेको छ र यदि नेपाल सरकारले खोलेको अर्धन्यायिक संस्थालाई हामीले सम्मान गर्नुपर्छ र एउटा संस्थाले एउटा सरकारी संस्थाले अर्को संस्थाको चाहिँ तपाईँको चाहिँ राम्रो दृष्टिकोणले हेर्न पर्यो, उहाँहरूले दिएको प्रतिवेदन चाहिँ आत्मसम्मानको साथ हेर्न पर्यो र अनि त्यहाँबाट चाहिँ तपाईँले अरूलाई चाहिँ होच्याउने प्रविधि चाहिँ बन्द गर्नु पर्यो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।